जुन वैदिक सनातन र तन्त्र अस्मिताको कुरा लिएर हिँडेको एक पशुपतिनाथको भक्त, एउटा तान्त्रिक भएको कारणले गर्दाखेरि कुनै समय अब भौतिक विपत्ति पनि आउँछन् जिन्दगीमा। कतिपय कुराले गर्दाखेरि राज्यको चौथो अङ्ग हजुरहरू जस्तो प्रेमको परिचय र सत्य तथ्यको उजागर गरेर हिँड्ने पत्रकार र यो सोसल मिडियाबाट अलिकति ओझेलमा थिएँ। तर ओझेलमा हुँदा पनि आफ्नो वैदिक सनातन र तन्त्र अस्मितालाई लिएर आफ्नो कर्मयोगमै रमाइरहेको थिएँ हजुर।
अब पछिल्लो समय अलिकति तपाईँहरूको तान्त्रिक ज्ञानलाई, तान्त्रिक विद्यालाई लिएर सामाजिक सञ्जालमा एउटा बहस छेडिएको छ, जुन बहस अहिले नेपालको भनौँ न संविधान अनुसार साइबर ब्युरोसम्म पुगेर अहिले चाहिँ त्यो जस समाधानको विषय बनिसकेको अवस्था, समाधान पनि भइसकेको अवस्था छ। तपाईँलाई चाहिँ के लाग्छ? तपाईँ एउटा तान्त्रिक होइन, तपाईँ त अझ मोहनीको राजा भनेर परिचित गुरु हुनुहुन्छ भनेपछि यो उहाँले भने जस्तै माता अथवा महिला चाहिँ यो झाँक्री अथवा माता नहुने हो?
यस्तो छ हजुर, जुन बहिनीले राज्यमा आफ्नो संविधानको विपरीत अभिव्यक्ति दिएर चाहिँ जुन कन्ट्रोभर्सीमा उहाँ जानुभयो, चारित्रिक अस्मितामा वैदिक सनातन र धर्ममा टेकेर यो विषयलाई बोल्ने हो भने चाहिँ बोक्सी हरेक मातामा, हरेक स्त्रीमा बोक्सी भन्ने मात्रै तत्त्व पनि हुँदैन। उहाँ पनि श्रीविद्या अथवा कुनै दैविक देवीको चेतनालाई मान्ने एउटा साधिका हो उहाँ। चारित्रिक अस्मितामा टेकेर हेर्ने हो भने त उहाँ पनि त एक स्त्री हो। स्त्री भनेको त मातृशक्ति हो। मातृशक्ति, मलाई जन्म दिने स्त्री पनि मातृ हो र मैले जन्म दिएको पुत्री अथवा छोरी पनि स्त्री हो र मसँग जीवन काट्ने कसैकी छोरी पनि त स्त्री हो। सम्पूर्णतामा विभेद राखेर बोक्सी भन्ने तत्त्वकै बदनाम पनि त गर्न मिल्दैन। तर तन्त्र अस्मितामा टेकेर बोक्सी विद्याका कुरा गर्ने हो भने बोक्सी चाहिँ एक तन्त्र हो। यो अवश्य समाजमा सृजना छ। हिजो कालान्तर परिवर्तित समय र युगान्तर घटित कुराहरूमा श्री महाकाल श्री शङ्करले, गौरी शङ्करले चाहिँ कुनै एउटा संवाद गर्दाखेरि पार्वतीलाई कैलाशमा छोडेर शिव तान्त्रिक अस्मितामा योग सेना सृष्टि गर्नको लागि, जस्तै नवनाथ अथवा तान्त्रिक झाँक्री सृष्टि गर्नको लागि यो विद्या जसले कलियुगमा कुल कुल्यानी र प्रकृति यो चरित्रलाई बचाएर राख्न सक्छ, त्यो सामर्थ्यलाई जन्म दिएर आउँछु पार्वती भनेर कैलाश छोडेर शिवजी हिँड्दाखेरि चाहिँ पार्वतीलाई इच्छा जाग्यो। अब प्रकृति बचाउने मात्रै अथवा सत्मार्गको कुरालाई लिएर जाने मात्रै कुरा शिवजीले लिएर अगाडि बढ्नु हुँदैछ। म पनि शिव फर्किएर आउनुभन्दा अगाडि कुनै तन्त्र अस्मिताको जन्म दिन्छु भनेर श्री पार्वतीले, गौरा पार्वतीले 7वटा कन्याको जन्म दिनुभयो। त्यो चाहिँ बोक्सी कन्याहरू छन्। अब मानिलिउँ, अब धामी झाँक्रीले डाकिनी साकिनी डाइन डङ्किनी भन्छ नि, त्यसलाई बाँधेर चल्छु भन्छ, तर डाकिनी साकिनी डाइन डङ्किनीले चाहिँ एउटा झाँक्रीको सेवा गर्छन्। विशिष्ट पराडाकिनी अपराडाकिनी भन्ने छन् अथवा डाइन डङ्किनीहरू भन्ने छन्। 16 64 डाकिनी जोगिनीहरूमा चाहिँ त्यहाँ बुढेनीहरू छन्, जसले अब भेग अनुसार परिवेश अनुसार आफ्नो आफ्नो नाम लिएर बसेका छन्। तिनीहरूले चाहिँ मेरो गुरुको अथवा मेरो सेवा गर्छन्। मतलब बोक्सी गलत होइन। पार्वतीले हिजो शिव योग सेनाको सृष्टि गर्न जाँदाखेरि पार्वतीले जन्म दिएका 7वटा कन्याहरूले चाहिँ समाजमा कसैले तिमीहरूले प्रकृतिलाई चाहिँ भौतिक कर्म अनुसार, मनुष्यको कर्म अनुसार त्यसलाई दण्डित अथवा सजाय अथवा कुनै तन्त्र मार्गले त्यसलाई घेरेर राख्नु, जसलाई चाहिँ झाँक्रीले चाहिँ काट्न सकोस् भनेर बाचा दिइसकेपछि विचित्र चेलीहरू बोक्सीहरू सृष्टि गर्नुभयो पार्वतीले। यी बाचा हुन्। कुनै बोक्सी तन्त्र परेको बिरामीहरूलाई बोक्सी हटाउनु पर्यो भने हामीले यही अस्मितालाई लिएर चाहिँ बाचा बाँध्नुपर्ने हुन्छ। अनि शिवजी फर्केर आउनुभयो, उनले विचित्र तन्त्र बोक्सी तन्त्र जन्माइसकेकी थिइन् पार्वतीले। र फर्केर आउँदाखेरि के भएछ भन्नुहुन्छ भने, प्रभु कस्ता चेला निकाल्नु भयो त हजुरले भन्दा विचित्र छन्, पातालबाट आकाशमा हान्छन्, आकाशबाट पातालमा हान्छन्, चौतर्फी चार दिशामा 16 कुना बनाएर चाहिँ 10 दिक्पाललाई छाँदेर आफ्ना 18 भैरू जगाएर चाहिँ उनीहरूले धार्मिक शासन गर्दैछन्, कुल बचाएर राख्छन्, जहाँ भोगारी मष्टको पनि उनीहरूले सेवा गर्नेछन्, साथ दिनेछन् भनेर शिवजीले पार्वतीलाई भन्दाखेरि अनि पार्वतीले भन्नुभएछ शिवजीलाई, प्रभु मैले पनि विचित्रको तन्त्र सृष्टि गरेँ नि भन्दाखेरि शिवजी मुसुक्क हाँसेर, अब एक्लै बसेकी स्त्री के चाहिँ गरी होला त, यसले के चाहिँ सृष्टि गरी होला त, के लछार पाटो लाई होला भन्ने चलन छ नि त गाउँमा, लछार पाटो लाई होला त भन्दाखेरि के गर्यौ र पार्वती तिमीले, के सामर्थ्य छ तिमीसँग भन्दाखेरि मैले बहुत भयङ्कर सामर्थ्यवान चेतना सृष्टि गरेको छु महादेव भन्दाखेरि के सृष्टि गर्यो भन्दाखेरि म हजुरका आन्द्रा भुँडी बाहिर निकालिदिन सक्छु।
पार्वतीले शिवजीले भन्नु।
शिवजीलाई हजुरका आन्द्रा भुँडी आँखा निकालिदिन सक्छु, बाहिर निकालिदिन सक्छु भन्दाखेरि अनि शिवजी अझै हाँस्नुभयो, पत्याउनु भएन। ल मलाई गरी हेर त भन्दाखेरि सर्लक्कसँगले पार्वतीले यस्तो तन्त्र, बोक्सी तन्त्र प्रयोग गरिन् कि शिवजीकै आन्द्रा भुँडी आँखा निकालिदिन्। निकालिदिइसकेपछि ओहो, यो तन्त्र जागरुक भएर यो तन्त्रले मात्रै शासन गर्यो, बोक्सी तन्त्रले मात्रै शासन गर्यो भने त समाजमा नराम्रो घटना घट्न सक्छ भनेर शिवजीले, तिमीले यो ज्ञान त शान्त भएर यो ज्ञान त प्राप्ति गर्यौ, तर तिमीले बिगार्ने ज्ञान सिक्यौ, बनाउने ज्ञान तिमीसँग छ त भनेर भन्दाखेरि अनि छ प्रभु भन्दाखेरि ल मलाई जस्ताको तस्तै बनाइदेऊ भनिसकेपछि पार्वतीले शिवजीलाई जस्ताको तस्तै बनाइदिनु भयो। गौरीले शङ्करलाई जस्ता तस्तै बनाइदिइसकेपछि त्यही समयमा बाचा राखिदिनु भयो शिवजीले। त्यसमा पनि टुना हुन्छन्, बाटो हुन्छन्, सबैलाई गलत पनि भन्न मिल्दैन। बाचा राखिदिनु भयो, तिमीले यो चौरासमा त्रिलोक 14 भुवन समस्त ब्रह्माण्डमा आफ्नो बोक्सी तन्त्र जुनसुकै अवस्थामा जुनसुकै जटिल कर्म गरे तापनि आज मैले एउटा टुना दिन्छु, यो बाचा नागेर चाहिँ तिमीले जान पाउने छैनौ भनेर शिवजीले पार्वतीलाई भने पश्चात अनि त्यहाँबाट बोक्सीले चाहिँ झाँक्रीको टुनामा अथवा विधानमा बाँधिएर उनीहरूले लागेको कर्म पनि छोडिदिनु पर्न बाध्य भएको हो। बोक्सी हरेक नारीमा हुँदैन। बोक्सी भनेको एउटा चेतना हो। कतिपय कुरा वंशानुगत ढङ्गले पनि आएका हुन्छन्, जेनेटिक कुरा पनि हुनसक्छ, कसैलाई थाहा नहुन पनि सक्छ।
जस्तै यहाँनिर यो कुरा गर्दा भनेपछि अहिले चाहिँ यसरी बुझ्दा भयो, त्यो बोक्सी कुनै भनौँ न यो समय यो कसरी चाहिँ यो यसलाई नराम्रो तरिकाले लिन लाग्यो भने मान्छेहरूले चाहिँ त्यो ज्ञानलाई गलत युज गरे होइन। त्यो गलत युज गरिसकेपछि समाजमा त्यही त अनि होइन अलिकति नराम्रो दृष्टिले हेरे, जसले गर्दाखेरि महिलाहरू पीडित भए होइन। त्यही कारणले संविधानले यसलाई वर्जित गरियो होइन त।
हजुर हजुर,
तर यो पार्वतीबाट सिर्जित एउटा ज्ञान हो होइन।
अवश्य अवश्य पार्वतीबाट सृजित बोक्सी हरेक नारी हुन्छन् भन्ने छैन। मातापिताहरूमा पनि आफ्नो किसिमको अलौकिक शक्ति र दैविक ज्ञानले उनीहरूलाई केही न केही त साथ दिएकै हुन्छ। भाइब्रेसन भन्ने कुरा छ। अब श्रीविद्या महाविद्या भन्ने कुराहरू पनि छन्। यी चाहिँ योग मार्गमा, तान्त्रिक मार्गमा साधना, साधकले गुरु थापेर साधना गरेर प्राप्ति गर्ने कुराहरू पनि छन्। तर कतिपय तान्त्रिक मार्गमा धामी झाँक्रीका विषयलाई हेर्ने हो भने उनीहरूसँग चाहिँ त्यो गुरु मार्गमा अटोमेटिकली हुन्छ। जस्तै योग साधना, तन्त्र मन्त्र भन्ने कुराहरू गुरुले नै दिएको हुन्छ र सबै स्त्री बोक्सी भन्न मिल्दैन। हामीले त यस्ता यस्ता बिजुवानीहरू, यस्ता यस्ता बिजुवाहरू देखेका छौँ जसले मन्दुमको चाहिँ सम्मान गरेर प्रकृतिकै पूजा गरेर एउटा समाजलाई वास्तविक धर्मको साम्राज्यमा कायम गर्नको लागि टेवा पुर्याइरहेका बिजुवानीहरू पनि यस समाजमा जीवित छन्, स्त्री जातिहरू। अब सिया हान्ने कर्म हुन्छन्। हामीले त यस्ता यस्ता बिजुवानीहरू देख्यौँ, यस्ता यस्ता बिजुवानीहरू उतार्यौँ, उनीहरू बोक्सी होइनन्, उनीहरूसँग अलौकिक शक्ति छ, जस्तै छुई भन्ने हुन्छ। कतिपय कुरामा मनुष्यले आफ्नो आफ्नो चाहिँ भौतिक अवस्था अथवा परिवेश आफ्नो आफ्नो मान्य तरिका अनुसार तन्त्रलाई लिएर आएका छन्। तर त्यो सभ्यताभन्दा पनि ठुलो त वास्तविक सत्य त अध्यात्म हो नि त, होइन र? तर ती बिजुवानीहरूले चाहिँ सुँगुरको वीर सुँगुर ढालेर त्यो सुँगुरलाई यहाँबाट तन्त्र जपेर कुनै वायु अथवा क्रमिक कुनै दोषलाई काट्नको लागि आँखा अगाडि उहाँ पर झुन्याइएको सुँगुरको ढाडमा यहाँबाट तन्त्र यसरी प्रयोग गर्दाखेरि सातवटा सियो दम्सिया काँडा आफै मान्छेले देख्छ, आफै उडेर गएर त्यो ढाडमा गाडिन्छ। अथवा कुनै मान्छे मरेको छ, त्यो वायु बिग्रियो अथवा जागित्र भयो, त्यसलाई घरबाट बान हान्दाखेरि फलानु बाँसघारी अथवा खोला नाला च्यान यो ठाउँमा छ भन्दाखेरि दम्सीको काँडा घरबाट उडाउँदाखेरि उहाँ त्यो च्यानमा चाहिँ काँचो मासुमा उन्निराखेको हुन्छ र त्यो ल्याएर त्यो बिजुवा बिजुवानीहरूले त्यसको अन्त्येष्टि गरिदिन्छन्, कुनै एउटा कर्म गरिदिन्छन्। अलौकिक शक्तिमा जहाँ सम्प्रदायले अथवा समाजले नै ईश्वरको परिकल्पना गरेर ती छोरीहरूमा, ती माताहरूमा पनि ईश्वरको चेतना जागरुक छ भने तिनीहरू बोक्सी भन्ने कुरा होइन। कसले नेगेटिभ कसले पोजिटिभ गर्यो भन्ने कुराहरू छन्। बिजुवाको तन्त्रमा किराँत मुन्दुमका कुरा गर्ने हो भने बिजुवानीहरूले जे पनि गर्न सक्छन्। अब ती बोक्सी हुन् भन्ने कुरा होइन नि त, होइन? जहाँ संविधान र नेपालको कानुन विपरीत गएर दिएका अभिव्यक्तिहरू त्यो सूक्ष्म मानसपटलका कुरा पनि हुन सक्छन्।
जस्तै गुरु, जस्तै तपाईँले यसो भनिरहँदाखेरि उहाँले एउटा भनेको कुरा चाहिँ जस्तै हरेक झाँक्रीको बुढीहरू चाहिँ अथवा श्रीमतीहरू चाहिँ बोक्सी हुन्छन् भन्ने कुरा गर्नुहुन्छ, कतिको सत्यता छ यो चाहिँ?
सत्य होइन। हरेक झाँक्रीका स्वास्नी बोक्सी हुँदैनन्। किन भन्नुहुन्छ भने अब परिवेश अनुसार, कुल अनुसार, अब तामसालिङमा बोन्बोहरू छन्, तामाङमा लामाचीहरू छ, त्यहाँनिर पनि त उनीहरूले वरिष्ठ तन्त्र चलाएका हुन्छन्। आफ्ना कुल जगाएर, त्यो माबुङ जगाएर, आफ्नो घर गोठ गृह गौसल चौपाए दोपाए लाला बाला घरदेशी परदेशी बाँधेर त्यो बोन्बोले चाहिँ बोक्सी भन्ने तत्त्वलाई चाहिँ यो कुलवंशमा आउन नदिनु है भनेर बाचा बाँधेको हुन्छ। त्यो कारणले गर्दाखेरि आउन सक्दैन बोक्सी। र अर्को कुरा झाँक्रीसँग डाइन डङ्किनीहरू चाहिँ हुन्छन्, जस्तै डाकिनी साकिनीहरू हुन्छन्।
ए।
कसैले तन्त्र मार्गमा तान्त्रिक कर्म गर्नु पर्यो, मारण मोहन भन्ने कुरा गर्नु पर्यो, मोहनी लाउनु पर्यो अथवा मारण प्रयोग गर्नु पर्यो भने त्यहाँनिर डाकिनी साकिनीहरू पनि चलाउन सकिन्छ अथवा डङ्किनीहरू पनि चलाउन सकिन्छ, बुढेनीहरू पनि चलाउन सकिन्छ, त्यहाँ सिकारीहरू पनि छन्। आफ्ना आफ्ना मानसपटलका कुराहरू हुन्। हरेक झाँक्रीका श्रीमती बोक्सी हुँदैनन्।
जस्तै यो तपाईँले अहिले जति पनि कुराहरू गर्नुभयो नि, यो एउटा अलौकिक शक्ति हो होइन त?
अवश्य।
जस्तै यो कुनै पनि अब यो त अघि तपाईँले तामाङहरूको कुरा गर्दा, यो बोन्बोको कुरा गर्दाखेरि उनीहरूको चाहिँ एउटा जस्तै हजुर जुजु बाजेको थियो, अनि बाजेलाई आयो, फेरि बाउलाई आयो, फेरि कुनै पनि तल सन्तानलाई त्यो सर्ने क्रम चाहिँ आइरहेको हुन्छ।
हजुर,
यो खास के कस्तो हो, यो के भनिदिनुहोस् न।
यो छुईको कुरा हो, यसलाई छुई भन्छ होइन। छुई भनेको चाहिँ के हो भन्नुहुन्छ भने जब मनुष्य भौतिक पिण्डमा हुँदाखेरि अलौकिक ज्ञानको अधिपति थियो अथवा झाँक्री कर्म गर्थ्यो, कुलकुल्यानी मान्थ्यो भनिसके पश्चात त्यो आत्माले त्यो भौतिक पिण्ड परित्याग गरिसके पश्चात अथवा मृत्यु पश्चात मरेपछि उसले चलाएका, उसले खेलाएका अलौकिक शक्तिहरू, देवी देवारीहरू, तान्त्रिक साधनाहरू, वीर मसान, वीर बेताल अथवा 18 बाई 36 कुलका आद्य 12 मष्टहरू, यस्ता कुराहरू चाहिँ आफ्नै अघि मैले जेनेटिक कुरा पनि हुनसक्छ, यो पुस्तान्तरण सर्दै आउने कुराहरू पनि हुन सक्छन् भनेर भनिसकेँ। त्यो आत्मिक चिन्तन चाहिँ, त्यो अलौकिक शक्ति चाहिँ आफ्नो पुस्त्यानी रूपमा कुलको माध्यमबाट सरेर आउँछ। यो सरेर आउने कुराहरू हुन्। हामीलाई पनि हाम्रा बाजे बराजुका झाँक्रीहरूले लगेको हो होइन।
तपाईँ जस्तै
सहस्र जट्टे लट्टे झाँक्री भन्ने छ। अब मान्छे लट्टे झाँक्री हुँ, फलानु झाँक्री हुँ, वन झाँक्री हुँ भन्छन्, तर उनीहरूको निचोड र उनीहरूको सृष्टि अस्मिता चाहिँ हर कोहीले नबुझेको हुनसक्छ परिवेश अनुसार। तर वास्तविक चेतनामा हेर्ने हो भने, तन्त्र मार्गलाई निहालेर हेर्ने हो भने यो अलौकिक शक्ति जीवित छ र आजसम्म 21औँ शताब्दीमा विदेशी चलखेलका कारणले गर्दा हिन्दू सभ्यता, वैदिक सनातन धर्म चाहिँ ओझेलमा परे तापनि आजसम्म चाहिँ यो अस्मिता र धर्मलाई बचाएर राख्ने काम झाँक्री तत्त्वले नै गरिआएको छ।
अब यो तपाईँ चाहिँ सुन झाँक्री भनेर तपाईँलाई चिनिन्छ होइन, बाला सुन झाँक्री भनेर होइन।
हजुर,
अलिकति हुन त प्रायः दर्शकहरूलाई थाहा पनि होला, कति दर्शकहरू नयाँ पनि हुनुहुन्छ होला, बाला सुन झाँक्री चाहिँ कसरी बन्यो? तपाईँ एउटा झाँक्री त सबैले चिन्ने झाँक्री हो होइन, तपाईँ चाहिँ बाला सुन झाँक्री भनेर चाहिँ परिचित हुनुहुन्छ क्या, कसरी भयो यो?
यस्तो छ हजुर, म चाहिँ डाङ्ग्रे हुँ। म चाहिँ बाला सुनझाँक्रीको चेतनालाई लिएर हिँड्ने उनको भक्त हुँ अथवा उनको अंश हुँ। बाला सुनझाँक्री भन्ने कुनै रचेर राख्ने, रटेर राख्ने र आफूलाई फलानु हुँ भनेर चिनाउने तत्त्व होइन।
ए।
चराचर जगत सृष्टि आज साइन्सले, नासाले अनगिन्ती टापुहरू अथवा फरक फरक पिण्डहरू चाहिँ एक आपसमा मेल भएर यो समुद्रमाथि चाहिँ धरती मन्थन भयो भन्छन्।
पिण्डहरू।
तर यो साइन्सले भन्नुभन्दा अगाडि हाम्रो वैदिक सनातनले के भनिआएको छ भन्नुहुन्छ भने चराचर जगत जलमय सृष्टि थियो, जहाँ जलै जल थियो। त्यहाँनिर 108 महाद्वीपहरू थिए। 108 महाद्वीपहरू एक आपसमा शेषनागको शक्तिले जोडिएर चाहिँ यो पृथ्वी मन्थन भयो भन्ने कुरा छ। पृथ्वी मन्थन गर्ने भगवान जलै विष्णु थलै विष्णु, जलहरि थलहरि, यी पनि तान्त्रिक मार्गमा हाम्रो मार्गमा छन्। जलहरि थलहरि त्यो जलमय सृष्टिमा हुँदै गर्दाखेरि त्यहाँनिर विष्णुका नाभि कमलबाट चार आँगा 36 को पिला गरेर चाहिँ ब्रह्मकमल अथवा जलकमल फुलको सृष्टि भयो। पूर्व हाँगामा पूर्व दिशामा ब्रह्म सृष्टि भयो भने पश्चिम हाँगामा 18 भाइ 36 कुलको सृष्टि भयो। उत्तर हाँगामा पञ्चझाँक्रीहरू, जहाँ चार झाँक्रीको साम्राज्य अझै पनि छ। उत्तर ढोकामा चार झाँक्रीको पञ्चझाँक्रीको सृष्टि हुँदाखेरि बाला झाँक्री, सुन झाँक्री, वन झाँक्री, रिठे झाँक्री, लट्टे झाँक्री र मनुष्यहरू रिठे झाँक्री आयो भनेर अथवा वन झाँक्री आयो भन्ने चलन छ। रिठे झाँक्री चाहिँ 18 बाई 36 कुलको डोले हो, जसले 18 बाई 36 कुलका आद्य 12 मष्ट कुलथानीका हाई हतियार लिएर हिँड्छ। अब यहाँनिर 12 मष्ट कुलथानी वीरले यसो गर्छ उसो गर्छ भनेर तन्त्रको चर्चा गरेर पनि हिँड्ने साधुहरू छन्, त्यस्तो हुँदैन। र वन झाँक्री भनेको चौरासमा खेलेर जगत कल्याणको चेतना लिएर हिँड्ने, ढ्याङ्ग्रो बोकेर हिँड्ने चेतना।
ए
र सहस्र जट्टे लट्टे झाँक्री र सुन झाँक्री भनेका चाहिँ यिनीहरू झाँक्रीका अधिपतिहरू हुन्।
ए
र त्यही लट्टे झाँक्रीले वैदिक चेतना र तन्त्र सत्मार्गको बाटोमा मलाई लिएर सुन झाँक्रीको सृष्टि गरेको कारणले गर्दाखेरि म बाला सुन झाँक्री भएको हुँ।
ए अब यो तान्त्रिक विधिमा अब कतिले विश्वास गर्लान् कतिले नगर्लान्, आफ्नो आफ्नो विचारको कुरा भयो होइन, मान्ने नमान्ने आफ्नो विचारको कुरा भयो। अब यति धेरै हाम्रो अब भनौँ न अब हिन्दू सनातनी धर्ममा धेरै अब तान्त्रिक ज्ञानलाई विद्याको रूपमा अथवा कुनै बेला त यसलाई उपचारको रूपमा पनि अब गरिन्छ होइन, अहिले पनि गर्दै आइरहेको छ। भनेपछि यो तान्त्रिक विधिबाट उपचार गर्नु पनि एउटा जरुरी छ होइन। यो अस्पताल मात्रै भन्दा पनि तान्त्रिक विधि पनि एउटा पार्ट चाहिँ हो होइन।
अवश्य हो, अभिन्न अङ्ग हो। आज बजारमा आफ्ना आफ्ना सूक्ष्म मनस्पटललाई बोकेर मनुष्यले तन्त्रलाई गलत ढङ्गले परिचय दिए तापनि यो धर्म र वैदिक सनातनको अभिन्न अङ्ग हो। श्री शिव गोरक्षनाथले पनि तन्त्र चलाउनुहुन्थ्यो। 2200-2400 राज्यकीकरण गर्ने श्री 5 महाराज धीराज पृथ्वीनारायण शाह सृष्टि हुनुभन्दा अगाडि र राजकाजको सृष्टि हुनुभन्दा अगाडि पनि श्री गोरक्ष शिव गोरक्षनाथले तन्त्र अस्मिताले नै चाहिँ राजा पृथ्वीनारायण शाहलाई वरदान दिएको आज पनि इतिहास जीवित छ। राज्य कतिपय सैद्धान्तिक अस्मिताले राज्यमा तन्त्रले चमत्कार गरेर कुनै सिद्धान्त बन्ने होइन अथवा राज्य प्राप्ति गर्ने होइन भन्ने कुरा छ। एक साधुले समाजलाई केही दिन सक्छ र परापूर्वकालदेखि सृष्टिकाल पश्चात आजसम्म तन्त्र र धर्मले चाहिँ राज गरिआएको छ। तन्त्र भनेको कानुन हो, सद्भावना हो, सत्मार्गको चाहिँ मार्गदर्शन हो। यसले त गलत भनेर त समाजलाई दिएको छैन नि त। गलत त व्यक्तिका मनस्थितिले गर्दाखेरि गलत बनेको हो, नत्रदेखि साइन्टिफिक रोगभन्दा पर गएर जहाँ डक्टरी रोग छैनन्, डक्टरी रोग छैन ठिक छ, तर पनि सभ्यता र अलौकिक शक्तिका चेतनाले भेटेका अथवा काम्ने, छोप्ने, बौलाउने, नाना थरी लीला गर्ने तन्त्रका मार्गमा भएका लाइलगिनीले गर्ने कुरा त डक्टरले पनि त ठिक पार्दैन नि त, तन्त्रै चाहिन्छ नि त। लोहा लोहाको काट्ता है, हिरा काट्नलाई हिरै चाहिन्छ हजुर, होइन र?
झाँक्री चाहिँ होइन।
यहाँ काम्ने बिरामी अथवा अलौकिक शक्ति अथवा वीर बेताल वीर मसान चढेकोलाई त डक्टरले सुई हानेर ठिक हुँदैन नि त। त्यो त हजुरले पनि यो समाज पढेर, हजुरले पनि यो समाजको परिस्थिति अथवा यो तन्त्रको अस्मिता देखेर आजसम्म यो जिन्दगीसम्म वर्तमानसम्म आइपुग्नु भएको छ नि त। तर अभिन्न अङ्गै हो यो।
ओके, अलिकति तपाईँकै विषयमा कुरा गरौँ हामी। जस्तै तपाईँले यहाँ चाहिँ मोहनी लगाउने होइन, लगायत विभिन्न अब बच्चा बच्चे नहुने पुरुष महिलाहरूलाई समेत त्यस्तो चाहिँ कामहरू अब त्यो बच्चा हुने बनाउने होइन, एउटा तपाईँको तान्त्रिक विधिबाट अनि यो मोहनी लगाउने कुराहरू गर्नुभएको छ। अब यो मोहनीको कुरा गर्दा धेरैजनासँग एउटै प्रश्न रहन्छ, एकचोटि मोहनी लगाइसकेपछि जस्तै कुनै युवा होस् युवती होस् एक अर्कोमा मिलन भइसकेपछि त्यसलाई फेरि फिर्ता गर्नुपर्छ कि पर्दैन भन्ने खालको प्रश्नहरू देखियो। के हो यो खास मोहनी भनेको के हो र यो कसरी लगाइन्छ, यसको फिर्ता गर्नु जरुरी छ कि छैन?
अवश्य जरुरी छ। मोहनी भन्ने सृष्टि चाहिँ समुद्र मन्थन पश्चात भगवान विष्णुले मोहिनी रूप धारण गर्नुभयो। त्यहाँभन्दा अगाडि कामदेवको साम्राज्य थियो। कामदेवले मतलब त्यो किसिमको ऊर्जा प्रयोग गर्नुहुन्थ्यो, कामदेवबाट सृष्टि हुन्थ्यो। कामबान र मोहनीबानहरू भन्ने पनि कुरा छन्। र भगवान विष्णुले मोहिनी अवतार धारण गर्नुभयो। त्यो मोहिनी अवतारमा चाहिँ स्वयं शिव पनि त्यो मोहनीमा बाँधिन बाध्य हुनुभएको हो।
ए अँ
मोहनी चाहिँ भगवान विष्णुको चेतनाबाट सृष्टि भयो, जहाँ शिवलाई पनि त्यो मोहिनीले बाँध्न सक्यो। मोहिनी वास्तविक सत्य हो। मोहिनीको विषयवस्तुलाई लिएर हेर्ने हो भने यसमा 16 टुना 32 मोहिनी हुन्छन्। अब मोहिनीकै कुरा गर्ने हो भने अब थुकी मोहिनी, सुकी मोहिनी, नजर मोहिनी, केश मोहिनी, दन्त मोहिनी, याद मोहिनी, झल्को मोहिनी भन्ने पनि छन्।
यो त थरी थरीको हुन्छ, खास कस्तो काम पनि अलग अलग हो।
थरी थरीको हुन्छ, अलग अलग। उसले काम चाहिँ बाँध्ने नै गर्छ, तर विधान र टुना फरक हुन्छन्। सो र अब मोहिनी मन्त्र, म मोहनीको महाराज, मोहनीको राजा भनेर मान्छे बजारमा चलिरहेछन्, त्यस्तो तरिकाले हुँदैन। किन भन्नुहुन्छ भने मोहिनी मन्त्र मात्रै भएर हुँदैन। मोहिनी प्रयोग गरेर लाग्यो भने पनि त्यो मोहिनी भोलि अभिशाप हुन सक्छ। त्यस मोहिनीलाई 16 टुनाले काट्न सक्छ र ती 16 टुना 32 मोहिनी चाहिँ म खेलाउन सक्छु। र अर्को कुरा, कतिपय मोहिनीहरू गृहस्थीमा सिन्दुरको बाचामा गएर घर परिवार बिग्रिएर बसेका मान्छेहरूको मोहिनी लगाउँदाखेरि चाहिँ त्यो मोहिनी कर्ममा के हुन्छ भन्नुहुन्छ भने कतिपय सिन्दुरको बाचामा बाँधेको चाहिँ नफुकाउनु पनि पर्ने हुन्छन्।
ए अँ
त्यो बाटो अनुसार हुन्छ, तर
त्यो एकचोटि लगाइयो, उहाँको सम्बन्ध सुध्रियो, त्यसपछि नफुकाए नि हुने खालको नि हुन्छ।
नफुकाए नि हुने खालको हुन्छ। त्यो चाहिँ सिन्दुरको मोहिनी हुन्छ। त्यो चाहिँ सिन्दुरे मोहिनी हरेक मान्छेले जान्दैनन्। अब यो मैले गरेको कुराले गर्दा सिन्दुर फुकेर लगाइदिएलान् मान्छेले, होइन, यो यस्तो रहेछ भनेर, तर त्यसरी हुँदैन। टुना चाहिन्छन् त्यसमा। 16 टुना नभइकन 32 मोहिनी चल्न सक्दैन। तर मोहिनी प्रयोग गरिसकेपछि, कसैलाई मोहिनी प्रयोग गरेर बसमा राखिसकेपछि कुनै न कुनै अवधिमा त्यो मोहिनी अभिशाप पनि बन्न सक्छ,
त्यही त, धेरैजनाले धेरैको डर पनि त्यही देखियो क्या।
बौलाउन मर्न पनि सक्छन्। त्यो कारणले गर्दाखेरि मोहिनी प्रयोग गरिसकेपछि मोहिनी टुटाइदिनै पर्छ, त्यसलाई कटाइदिनै पर्छ अवधि अनुसार।
तर फेरि एउटा जिज्ञासा यस्तो रह्यो क्या, मैले देखेको थिएँ सामाजिक सञ्जालतिर नि, फेरि त्यो मोहनी टुटाइदियो फुकाइदिइसकेपछि त फेरि पहिला जस्तै झगडा हुने होइन, फेरि सम्बन्ध टुट्ने पनि हुन्छ कि भन्ने कुरो पनि आएको छ क्या।
टुटिसकेपछि त्यो मोहिनी टुटाएर फेरि अर्को प्रयोग गर्नुपर्ने हुन्छ, अवधि दिनुपर्ने हुन्छ त्यसलाई। अब 6 महिना, 7 दिन, 16 दिन, 27 दिन, 6 महिना, 11 महिना, 18 महिना, 10 वर्ष, 7 वर्ष, कति अवधिसम्म बाँधिदिने। त्यो बाँधिदिइसकेपछि फेरि त्यसलाई कुनै भाग दिनुपर्ने हुन्छ, त्यो भाग दिनै पर्ने हुन्छ अवश्य नै। त्यो समयमा त्यसलाई टुटाएर फेरि अर्को प्रयोग गरिदिनुपर्छ, त्यो बाचा लगाइदिनुपर्छ, त्यसले अनि असर गर्दैन।
भनेपछि अर्को परिवर्तन गर्ने।
हजुर,
यो मोहनी लाउन चाहिँ भनौँ न, यदि कोही यो भिडियो हेर्ने दर्शकहरू होला होइन, के के चिज चाहिन्छ, के के सामानहरू चाहिन्छ, सामग्री के चाहिन्छ, कति खर्च लाग्छ, त्यो पनि भनिदिनुहोस् न।
यस्तो छ हजुर। मोहिनी चाहिँ अब त्यो व्यक्ति विशेष हेरेर हुन्छ। किन भन्नुहुन्छ भने अब कसैका कडा मोहनी लाउनु पर्नेमा त्यस्तै किसिमका सामानहरू चाहिन्छन् जुन हामी भनिदिन्छौँ र उहाँहरूले ल्याउनुपर्छ। र कमसल साधारण कुरालाई साधारणै हुन्छन्। अब एउटा सिन्कामा तितेपातीको डाक्लामा पनि मोहनी लाग्छ होइन, ल्वाङमा पनि मोहनी लाग्छ होइन, खानेकुरामा चिनीमा पनि मोहनी लाग्छ। अब हरेक कुराहरू छन्, त्यो हेरेर कोरेर मात्रै सृष्टि गर्नुपर्ने हुन्छ,
भनेपछि अलग अलग हुन्छ।
अलग अलग हुन्छन्। बिग्रेछ
30 मिनट भयो।
एउटा कुनै बेला तपाईँको एउटा भिडियो मैले देखेको थिएँ, जस्तै तपाईँ यहाँ हुनुहुन्छ होइन, यदि मैले चाह्यो भने अथवा यदि नेपाल सरकारको इजाजत चाहिँ प्राप्त हुन्छ भने म बाटोमा हिँडिरहेको मान्छेलाई म कहाँ ल्याउने क्षमता राख्छु भन्नुभएको थियो क्या, के यो सत्य हो?
अवश्य सत्य हो,
यो बाला सुन झाँक्रीले गर्न सक्छ?
अवश्य सक्छु। अब मैले कसैको मोहनी विधि हो, कसैको निजी जिन्दगीसँग कसैको निजी जिन्दगीलाई पर्सनल लाइफलाई ठेस नपुर्याइकन यदि साँच्चै नै अलौकिक शक्ति र मोहिनीमा विश्वास गर्नुहुन्छ भने ठोकेर काम गरिदिन सकिन्छ।
यो पनि मोहनी विधि हो। त्यत्तिको ज्ञान बाला सुन झाँक्रीसँग छ।
अवश्य छ, अवश्य छ हजुर। कसैको निजी जिन्दगीलाई र आफ्नो निजी स्वार्थको लागि कसैको चरित्रमाथि चरित्र हत्या गर्ने तरिकाले चाहिँ म लाग्दिनँ होइन, तर त्यो सामर्थ्य देखाउनु पर्यो भने अवश्य त्यहाँ पर टोलमा भएको कुकुर यहाँ ल्याइदिन सक्छु।
तपाईँ सक्नुहुन्छ।
अब भौतिक पिण्डमा त्यो प्राणीलाई ल्याउन सकेपछि अब मान्छे त अवश्य आउँछ। अब त्यो कुकुरलाई नै सम्झिनु होला हजुरले।
ओके, अहिले फेरि यो सामाजिक सञ्जालमा विभिन्न माताहरू होइन, झाँक्रीहरू, धामीहरू देखिन्छ। कुनै कुनैले चाहिँ यो जस्तै भिजा सिजा नलागेका होइन, बाहिर जान लाग्दाखेरि अब जतिखेर नै रोकावट आउने खालको कुराहरूलाई चाहिँ अब पासपोर्टमा मन्त्र जपेर दुनियाँ पूजा पाठ गरेर त्यो फुकाउने गरेको मैले देखाएको थिएँ। यो सत्य हो? कतिसम्म सत्य छ यो?
यस्तो छ हजुर, आज समाजमा जुन किसिमको भ्रम फैलिरहेको छ यो चाहिँ गलत हो। म पनि गलत भन्छु, किनकि तन्त्रको कुतन्त्र गर्न थाल्यो भने एउटा साधुले बोल्नुपर्ने हुन्छ। किनभने सत्मार्गको बाटोमा असत्यको मार्ग चल्न थाल्यो भने हामीले सजग पनि हुनुपर्छ र सत्मार्गको लागि औँला उठाउन पनि जरुरी छ। कसैको पासपोर्ट फुकेर अमेरिकाको भिजा लाग्ने होइन। त्यस्तो हो भने म पनि एजुकेटेड छु, मसँग पनि पासपोर्ट हुनसक्छ। म पासपोर्ट फुकेर अमेरिका जान सक्थेँ, अमेरिकामा तन्त्रको चर्चा गर्न सक्थेँ। ती पासपोर्ट फुक्नेहरू यही बजारमा पासपोर्ट फुकेर बसिरहेछन्, तर भ्रमको खेती चाहिँ अमेरिका पुऱ्याइदिन्छु भन्ने राखेर चाहिँ हिँड्न हुँदैन। मान्छेमा ग्रह गोचर हुन्छन्, लाई लगनी हुन्छन्, रोगछेक बन्धन हुन्छन्। साँच्चै नै पासपोर्ट फुकेर भन्दा पनि पासपोर्टको धनी जो व्यक्ति छ उसको चाहिँ ग्रह गोचर हेरेर रोगसेक लाई लगनी केही बन्धन छन् भने ती बन्धन ग्रह दशा कटाएर फुकाएर उसको मार्ग चाहिँ खुलाउन अवश्य सकिन्छ।
ए भनेपछि पासपोर्ट चाहिँ होइन, उसको ग्रह गोचर हेरेर यदि उसको ग्रहमा काहीँ कमजोरी छ अथवा केहीले त्यो ग्रहकै कारण रोकेको छ भने त्यो ग्रह शान्त गरेर चाहिँ गरिसकेपछि त्यो काम चाहिँ फत्ते हुने भयो भन्नु होइन, त्यो गर्न सकियो।
अवश्य हुन्छ, अवश्य हुन्छ, त्यो गर्न सकियो, नत्र
तर पासपोर्टमै चाहिँ पूजा गरेर सिन्दुर लाएर चाहिँ हुँदैन नि त।
हुँदैन। हजुर नै सूक्ष्म मनस्थितिले सोचिबक्स्योस्, त्यो पासपोर्ट फुक्नेहरू यही बजारमा पासपोर्टै फुकेर हराइरहेछन्,
पासपोर्ट लिनेहरू अमेरिका पुगिसक्यो होइन।
अमेरिका पुगिसके होइन। तर क्रमिक रूपमा कतिपय नास्तिक मनस्थितिले त यो नमान्न सक्छ, तर ग्रह गोचर र आस्तिक विषयलाई त यसले साँच्चै कर्म गर्छ। पासपोर्टमा भ्रम फैलाउन हुँदैन। पासपोर्टको व्यक्तिको चाहिँ, पासपोर्टको धनीको चाहिँ ग्रह हेरेर रोकछेक बन्धन कटाएर उसलाई त्यो योग्य बनाउन चाहिँ तन्त्रले अवश्य सकिन्छ।
ग्रह। अब अलिकति अब तपाईँ एजुकेटेड हुनुहुन्छ होइन, तपाईँ पनि अब धेरै अब यही समाजमा हुर्किएको भनेपछि अलिकति नेपालको अलिकति राजनैतिक विषयमा अलिकति गुरुसँग कुरा गरौँ। हुन त यो तपाईँको विद्याभन्दा अलिक फरक विषय रह्यो होइन। पछिल्लो समय देशमा विभिन्न किसिमका राजनैतिक परिवर्तनहरू भए, अहिले पनि उथलपुथलकै अवस्था छ होइन। भनेपछि तपाईँले चाहिँ कहिले हेर्नु भएको छ यो देशको भनौँ न भविष्य के भइरहेछ, भविष्यमा के हुँदैछ, के हुनेवाला छ? कहिले एक्लो भइरहँदाखेरि आफ्नो देशको बारेमा चिन्तन गरेर केही देख्नु भएको छ?
अवश्य अवश्य चिन्तन गर्छु। आज वैचारिक सिद्धान्तले यस राज्यमा निकै ठुलो चाहिँ उदण्डता अथवा रुद्र रूप लिएर कसैका सिद्धान्त ढलेर कसैका सिद्धान्त जागरुक भएर आएको अवस्था पनि छ होइन। कसैले त बहुमत लिएर सरकार गठन गरेर आफ्नो साम्राज्य पनि चलाइरहेका छन्, खडा गरिसक्नु भएको छ।
खडा गरिसक्नु
तर भौतिक अवस्थामा कसैको सिद्धान्त र व्यक्तिलाई ठेस नपुर्याइकन हेर्दाखेरि मातृभूमि आज अधर्म र राजनीतिक पृष्ठभूमिबाट एकदम दुखित अवस्थामा पुगिसकेको छ, विचलित छ।
विचलित छ,
परराष्ट्रका चलखेल भइसकेका छन् यस राज्यमा, जहाँ परराष्ट्रका चलखेलका कारणले गर्दाखेरि हाम्रो वैदिक सनातन र राज्यमा तन्त्र अस्मितामा र हाम्रो सनातनमा निकै ठुलो प्रश्न उठेको छ र धर्म ओझेल पर्दै पनि आएको छ। आज र हिजो र आज र भोलिका कुरा गर्ने हो भने आजको वैचारिक सिद्धान्तका चेतनाले भोलि यस राज्यमा त्यति ठुलो उन्मुक्तिको बाटो पनि नदेला, यी भविष्यका कुरा हुन्। र राज्यमा यति ठुलो काल जागिसकेको छ कि यसले निकै ठुलो विकराल दुर्घटना अथवा कसैका अस्मितालाई नै बर्बाद बनाउन पनि सक्छन्। त्यो अवस्था राज्यमा आउँछ। राज्य द्रोह भइसकेको छ, राज्य दुखित र मातृभूमि एकदम पीडामा छटपटाएको अवस्था देख्छु।
तर बाहिर तपाईँले भने जस्तो यो तपाईँको तान्त्रिक ज्ञानले देख्नुभयो, तर बाहिर त अब नयाँ सरकार, दुई तिहाईको सरकार, त्यो माथि स्थायी सरकार, त्यो माथि एउटा युवा प्रधानमन्त्री भएको सरकार, होइन? अब त देशमा कयापलट हुन्छ, देश सिङ्गापुर बन्दैछ, होइन? मतलब त्यो भनेको मैले चाहिँ सिङ्गापुर जस्तो बन्दैछ, राम्रो बन्दैछ, विकास हुँदैछ देशमा भनेर चाहिँ बाहिर चर्चा छ। तपाईँले त ठ्याक्कै उल्टो भनिदिनु भयो नि गुरु।
यस्तो छ हजुर, मैले सिद्धान्तलाई र व्यक्तिलाई ठेस पुर्याउँदिनँ भनेर अघि सुरुमै भनेको छु। आज नेपाली जनताले जुन किसिमको आशा राखेर बहुमतको सरकार बनाएर जुन सरकार जागेर आएको छ, यसले पनि मातृभूमि र धर्मलाई चाहिँ न्याय दिनुपर्छ र ती भोटर्सहरू र यस राज्यका जनताको आस्थामाथि चाहिँ खेलवाड हुन हुँदैन, आस्था पूर्ति हुनुपर्छ भनेर म यो सरकारलाई पनि सफल कार्यकालको शुभकामना पनि दिन चाहन्छु। व्यक्तिविशेष ठेस पुऱ्याएको होइन, तर अलौकिक दैविक चेतनालाई टेकेर हेर्ने हो भने त्यति राम्रो निष्कर्ष र न्याय पनि नहोला। यी भोलि आउने कुरा हुन् है, भोलि देखिने कुरा हुन्।
एउटा दैविक
त्यति राम्रो किसिमको उन्मुक्ति चाहिँ नहोला। राज्यमा निकै ठुलो विद्रोह र निकै ठुलो द्वन्द्वको अवस्था सिर्जना भइसकेको छ, त्यो अवश्य आउँछ। यो भविष्य हो, यसमा प्रश्न भन्दा पनि भविष्यको परिकल्पनालाई कुर्न जरुरी छ। हेर्दै जानुहोस्, सम्पूर्णमा सद्भावना र धर्मको चेतना जागरुक हुन जरुरी छ। हामी धार्मिक बन्यौँ भने मात्रै समाज र राज्य ले शान्ति र वास्तविक शासन र क्रान्ति प्राप्ति गर्दछ। सर्वप्रथम त ती भोटर्सहरूलाई पनि धार्मिक र धर्ममा चाहिँ आस्था राख्नको लागि मेरो कामना छ।
आस्था राख्नु पर्यो होइन। अब यो तपाईँले पनि विभिन्न अब चर्चित मान्छेहरूको पनि अलिकति कुरा गरौँ। जस्तै यही सरकारकै कुरा गर्ने हो भने गृहमन्त्री सुदन गुरुङ 26 दिनमा बर्खास्त हुनुभयो, अहिले फेरि आइसक्नु भएको छ, आफ्नो कार्यमा फर्किसक्नु भएको छ।
हजुर,
धेरैले आशा गरेका छ। कहिले तपाईँले सोच्नु भएको छ उहाँको चाहिँ कस्तो छ दिन दशा ग्रह भनेर हेर्नु भएको छ?
एउटा युगले मागेको पुत्र हो जसले विकराल राजनीतिक अस्थिरताको अवस्थालाई ढालेर यस राज्यमा शान्तिको र उदयको, सद्भावनाको र विजयको, विकासको बिगुल फुक्नुपर्छ भनेर जाने एउटा इनर्जेटिक युवाको रूपमा सुदन गुरुङलाई हेर्छु मैले। उहाँ जस्तो युवाले जुन किसिमको राजनीतिक अस्थिरताको पराकाष्ठा गरेर आज दुई तिहाई सरकार सिर्जना गरेर आफ्नो क्रान्तिलाई सिर्जना गर्नुभएको छ, उहाँलाई पनि धर्म र धार्मिक साम्राज्यको परिकल्पना गर्नको लागि म कामना गर्दछु र भोलिका दिनमा समय र भविष्यले बताउने कुरा हो।
तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ उहाँको भविष्य तान्त्रिक विधिबाट है?
तान्त्रिक विधिबाट हेर्दाखेरि भविष्यको बाटो क्रान्तिका विषयमा विकरालै हुन्छन्। क्रान्ति विकराल अस्मिता हो, जहाँ काली लाग्दो अन्धकारमय औँसीको रातमा पनि सिद्धान्त र चेतनाको ज्योति बालेर अगाडि बढ्ने, राँको बालेर अगाडि बढ्ने सिद्धान्तमा हुनुहुन्छ उहाँ। भविष्यमा शान्ति नै होस् र शुभ होस् भन्न चाहन्छु, राम्रै हुन्छ। हजुर,
काहीँ न काहीँ कन्क्लुजनमा भन्दाखेरि तपाईँले यो देशको भविष्य अलिकति विकराल देख्नु भएको हो।
हामीले डराउन खोजिएको त होइन, दर्शकलाई डराउन खोजिएको होइन, तर पनि तपाईँको अलौकिक शक्ति होइन, एउटा बाला सुन झाँक्रीको अलौकिक शक्ति र आफ्नो तान्त्रिक विधिबाट हेर्दा चाहिँ अलिकति होइन देशमा यो अनिष्ट आउँछ कि भन्न खोजिएको।
विकराल छ यो क्रान्ति। अवश्य यो लेखेर राख्नुहोस्। मैले सिद्धान्त र क्रान्ति र व्यक्ति र आस्थाका चाहिँ आस्थाको केन्द्र जस्तै बालेन शाह, सुदन गुरुङ, रवि लामिछाने जस्तो सत्पुत्रलाई औँला उठाएर उनीहरूको सिद्धान्तलाई नै औँला उठाउन खोजेको होइन। सिङ्गो भविष्य र मातृभूमिका कुरा गर्ने हो भने राज्यमा निकै ठुलो दशा चलिसकेको छ। भोलि सिङ्गो मातृभूमिलाई भनेको, सिद्धान्त र व्यक्तिलाई भनेको होइन। कसैलाई कानुनभन्दा विपरीत गएर यो समाजलाई नै भ्रम फैलाएर कसैलाई भयमा राख्न खोजेको चाहिँ होइन, तर वास्तविक भविष्यको कुरा गरेको हो। राज्य निकै ठुलो दुर्घटनामा जाँदैछ। यो मैले जेनजी सरकार आउनुभन्दा अगाडि पनि भनेको हो र दुर्घटना पनि भयो नि राज्यमा। आस्थाका धरोहर र नेपाली जनताका अबोध सन्तानहरूले, यस मातृभूमिका सन्तानहरूले रगतको खोलो पनि बगाएका छन् र खोलो पनि बगिसकेको छ। योभन्दा निकै ठुलो विकराल क्रान्ति आउन सक्छ नेपालमा
फेरि आउन सक्छ त्यो।
अवश्य। यो भविष्य हो, यो डर र भ्रम फैलाइएको होइन। यो एउटा आराध्य पशुपतिनाथलाई हृदयमा राखेर चिन्तन गर्ने एउटा साधुको वाक्य मात्रै हो।
ओके, अलिकति तपाईँको बारेमा अब तपाईँ यहाँ यो भिडियो हेरिरहँदाखेरि धेरै दर्शकहरूले अब तपाईँ कहाँ हुनुहुन्छ होला, उहाँहरूसँग धेरै यो अघि नै पनि मैले भने यो अलौकिक शक्ति, झाँक्री शक्ति होइन, एउटा तान्त्रिक ज्ञानमा आस्था राख्ने धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरूको आफ्नो उपचार गर्न चाहनुहुन्छ तपाईँको ज्ञानबाट। भनेपछि तपाईँले कहाँ चाहिँ सम्पर्क गर्ने, कहाँ यो ठाउँको यो ठाउँ भन्दैछु,
मलाई सम्पर्कको लागि हजुरहरूले भिडियोमा त्यो माध्यम पनि बनाइदिइबक्सला र अर्को कुरा नम्बर राखिदिनु होला हजुरहरूले।
नम्बर राखिदिनु होला तपाईँको।
र अर्को कुरा, म ललितपुर खुमलटार भन्ने ठाउँमा छु। आजभन्दा धेरै वर्ष अगाडिदेखि तान्त्रिक अस्मितालाई सम्मान गरेर यस समाजलाई आफ्नो धार्मिक सामर्थ्यको चाहिँ सेवा गर्दै आइरहेको छु। मलाई सम्पर्क गरेर आस्तिक र वैदिक सनातनलाई सम्मान गर्ने देश तथा विदेशमा हुने नेपाली जनताहरूले सम्झिन सक्नुहुन्छ। म हरेक समय सेवा र धार्मिक सद्भावना र सद्मार्गको बाटो देखाउनलाई हरेक समय तत्पर हुनेछु र रहनेछु, म रहेसम्म रहनेछु।
कति बजे खुल्छ गुरु यो
सम्झिन सक्नुहुन्छ। यो त
बिहान?
क्रमिक रूप अनुसार हुन्छ हजुर, क्रमिक रूप अब त्यो
ए भनेपछि तपाईँले पहिला फोन गरेर अथवा कल गरेर आउनु पर्यो होइन?
हजुर हजुर म
अलिकति अब गुरुसँग नि, अनि हाम्रो अघि नै मैले सुरुमै यो भिडियो सुरु गर्ने बेला भनेको थिएँ, यो हाम्रो वेदिका केसीजीले भन्नुभएको थियो, एउटा मैले सानो भिडियो क्लिप भेटाएको थिएँ, यो तान्त्रिक झाँक्रीहरूले चाहिँ कतै मानिसको